हामीलाई पनि गोर्खाल्यान्डले टानेर ल्यायो। यही बाटो गएर आएन। बस्नुलाई सांसद बनाएर यो अब हामीलाई चाहिँ के लाग्यो भने हामीले सुरुमा पनि भन्थ्यौँ क्या, हामीले जो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले सुरु के गरेको हो भनेर भन्दाखेरि अँध्यारोमा चाहिँ एउटा दियो बाल्दा पनि त्यो दियोले ठुलो उज्यालो दिन्छ नि, एकदम निष्पट्ट अँध्यारो छ क्या है। आज चकमन्न भएको बेलामा चाहिँ आयुष भाइ यसरी बस्दाखेरि चाहिँ नि ठुलो मेसेज गइरहेको छ। आयुष भाइ एक्लो छ भन्ने कुरा होइन नि, गोर्खाल्यान्डको लागि भनेपछि त हामी करोडौँ गोर्खा छ नि साथमा, सिधा पो आएन होला त, फोन गरेन होला होइन। त्यसले गर्दाखेरि चाहिँ यो चकमन्न भएको स्थितिमा, सबै आफ्नो आफ्नो भागदौडको स्थितिमा, कसैले पनि गोर्खाल्यान्ड नभनिरहेको स्थितिमा आयुष भाइ यसरी बस्नु भनेको चाहिँ यो पनि त्यस्तै हो क्या, अँध्यारोमा एउटा दियोले ठुलो उज्यालो दिएको जस्तो हो क्या। हाम्रो हिजोदेखि सल्लाह भइरहेको थियो, चर्चाहरू भइरहेको थियो। लास्ट हाम्रो आदर्श भाइ त यहाँ आयो अरे, हिजो आयो अरे, कि अस्ति आयो अरे भन्ने
अनि बिहान भालुङ्गा र 72 घन्टे मौन हडताल जुन भोक हडताल रहेको छ, आयुष अधिकारीद्वारा जुन गरिएको छ त्यसमध्ये 48 घन्टा पार गरिसकेको छ र यहाँनिर
अनि त्यसले गर्दाखेरि अब यो क्षेत्र, यो ठाउँ त अब शङ्कर अधिकारी भनेपछि त अब राजनीतिक लिडर मात्रै होइन, जातीय लिडर हो नि त होइन। र शङ्कर अधिकारीको नाति चाहिँ यसरी बस्नु भनेपछि ठुलो कुरो हो क्या।
अन्य गोर्खे पनि उपस्थित रहनुभएको छ।
अनि अब राजनीतिक हिसाबमा शङ्कर दाईसँग त म भाइको घरमा आएको पनि म धेरै अगाडि आएको हो,
गोर्खाल्यान्ड समूहका यहाँ किशोर प्रधानजी उहाँको पनि यहाँ उपस्थित रहेको छ र यस जुन आयुष अधिकारीद्वारा जुन त्यो
खसाइमा
शङ्कर दाजु खसामा आएको म।
गोर्खाको सपना केवल आश्वासन होइन, अधिकार हो भन्दै भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सांसद राजमित्रलाई
त्यसले गर्दाखेरि जातीय कुरा चाहिँ जहिले पनि तत्कालो नयाँ भएको छ क्या, पुरानो कहिले।
गरेका छन्। साथै यो जुन गोर्खाहरूको जुन समस्या रहेको छ, उक्त समस्यालाई लिएर उनले जुन यो मिलनमोडमा 72 घन्टे जुन भोक हडताल अनसन मौन अनसन गरिरहेका छन्, त्यसको 48 घन्टा अहिले पार भइसकेको छ र यहाँनिर उहाँलाई भेट्ने क्रममा थुप्रै धेरै
त्यसले गर्दाखेरि एउटा आयुष भाइकोमा जुन एउटा वेट छ, फ्यामिली ब्याकग्राउन्ड, आफ्नै पनि एउटा जुझारुपन, यसले मेसेज दिइरहेको छ।
मेसेज
महानुभावहरूको उपस्थित रहिरहेको छ भने अहिले हामी समक्ष यहाँनिर किशोरजी उहाँको उपस्थिति रहेको छ, जो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका प्रमुख रहनुभएको छ।
आज त्यही मेसेजको आधारमा हामी पनि आयौँ नि है तपाईँलाई भेट्न।
साथै उहाँका टोली उहाँसँग आउनुभएको छ। गरेर 48 घन्टा पार भएको छ।
चुप लगाएर बसेर झोलै हुँदैन होइन।
नरेन्द्र दिएका छन् कि राजु विष्टलाई प्रश्न गरेका छन् कि
अन्त अर्को कुरो चाहिँ युवाहरूले काम बिगार्छ भनेर धन्दा मान्नु पर्दैन, कामबाटै सिकेर जाने
छुटिएको गोर्खा समुदायले कहिले एसटी दर्जा पाउँछ अनि
अब दायित्व नि
कुरा त त्यस्तो छ नि त।
प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई पनि उहाँले क्वेसन गरेका छन्, गोर्खाको सपना कहिले पुरा हुन्छ भन्दै यस्तै गोर्खाहरूको जातीय समस्या, जातीय जुन चिनारीको छ, त्यो चिनारीको जुन
युवाकै भाइहरू जस्तै नवयुवा पनि नवयुवाबाट चाहिँ हामीहरूले अब थालनी गर्नुपर्ने हुन्छ यस्ता कामहरू।
ल हाम्रो यो हाम्रो पक्षबाट है भाइहरूलाई यो एउटा ऊर्जा, सम्मान त भन्दैनौँ हामी है, यो ऊर्जाको लागि
समस्याहरू रहेको छ, जुन समयदेखि थापिरहेको छ, उल्झिरहेको छ, त्यस विषयमा नै आयुष अधिकारीद्वारा यो
यो टोपी त अब गोर्खाको टोपी हो, तर थुप्रै जातले लगाएर कसरी राखेको होला, कसरी बदनाम बनाएको होला होइन।
आन्दोलन सुरु गरिएको र हामी देखिरहेछौँ यहाँ।
हाम्रो नेताहरूले यो टोपी सबैलाई लगाइदियो है, तर यो टोपीको अधिकार चाहिँ गोर्खाकै मात्रै हो भन्ने लागेको छ। र भाइलाई यो टोपी लगाइदिन्छु है, र साथीहरूलाई
साह्रै घर लाग्यो मलाई, साह्रो दुःख लाग्यो क्या
दर्शकवृन्द, किशोर प्रधानजी यहाँ जो
हो नि।
अरूहरूलाई टोपी लगाइदिएँ नि मलाई दुःख लाग्यो क्या।
उपस्थित हुनुभएको छ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका, उहाँले अहिले आयुष अधिकारीलाई नेपाली टोपी, गोर्खा टोपी लगाएर यसरी यो सम्मान गरिरहनु भएको छ।
ल यो टोपीले है भाइको यो ऊर्जाको लागि यो टोपी लगाइदिएको है, यो अधिकार भाइको।
ऊर्जा प्रदान गर्दै उहाँले यो टोपी उहाँलाई यसरी लगाइदिनु भएको छ र यहाँ खदा लाउने क्रममा
र हाम्रो साथीहरू यहाँ हाम्रो डिपी प्रधानजी हुनुहुन्छ हाम्रो
यो आवाज एकदमै राम्रो
बिपी प्रधानजी रहनु भएको छ, उहाँ पनि एक सामाजिक अभियन्ता।
सुन्नुहोस् है यो आवाजलाई।
र यसरी आदर्श भाइ रहनु भएको छ, उहाँहरूको टोली यहाँनिर उपस्थित रहनु भएको छ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका।
आदर्श मुल्क।
र हामी यसरी आजको यस जुन यो मौन हडतालमा उपस्थित रहनुभएका किशोर प्रधानजीसँग पनि कुरा गर्नेछौँ। उहाँले यस आन्दोलनलाई कसरी हेरिरहनु भएको छ अनि के भन्न चाहनुहुन्छ, यो पनि हामी तपाईँहरूलाई यहाँ खदाको क्रम चलिरहेको छ, स्वागत गर्ने क्रम देखिरहनु भएको छ, तपाईँ लाइभ हेरिरहनु भएको छ अहिले।
र जानकारी गरौँ, यो आन्दोलन, यो जुन भोक हडताल छ, यो 72 घन्टे, त्यसको 48 घन्टा अहिले तय भइसकेको छ र यहाँ उहाँले प्रश्न सिलगढी क्षेत्रमै रहँदा पनि उहाँको उपस्थिति देखिएको छैन भन्ने सुनिरहेको छ। यहाँ थुप्रै धेरै सामाजिक अभियन्ता अनि गोर्खाल्यान्ड प्रेमी, साथै यस समस्यालाई प्रेमी
हुन्छ, म लास्टमा।
उहाँसँग हामी कुरा गरेको, उहाँको उपस्थिति आज यहाँ के दर्शाउन खोजिरहेको छ। अनि यस आन्दोलनलाई जुन आयुष अधिकारीको जुन 72 घन्टे मौन हडताल छ, उहाँले सपोर्ट गर्नुहुँदै। दिपकजी, सर्वप्रथम हजुरलाई स्वागत छ।
हजुर हजुर, एकदमै हामीलाई तपाईँको यो च्यानलमा पनि तपाईँलाई हामी बधाई भन्न चाहन्छौँ है। आज हामी यहाँ आयुष भाइकोमा आएको छौँ। हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको हाम्रो शिष्टमण्डलीलाई गोर्खाल्यान्ड मुद्दाले हामीलाई टानेर यहाँ ल्यायो है। यसको फेस भनेको, आजको फेस भनेको आयुष अधिकारी हो है। आयुष अधिकारी एउटा युथ है, एउटा सचेत शिक्षित युथ हो है। अनि उसको आयुष अधिकारीलाई मैले चिन्दा चाहिँ को भन्दाखेरि चाहिँ एकजना राजनीतिज्ञ, एकजना धेरै लामो जेलमा बसेका गोर्खा जातिका एकजना तराईका नेता शङ्कर अधिकारीको नाति उहाँ है। उहाँको ब्लडमै नै जातीय खुन छ, गोर्खाल्यान्ड जातिको निम्ति संचार खुन छ। अर्को इम्पोर्टेन्ट कुरो चाहिँ मैले देखेको कुरो चाहिँ के भन्दाखेरि यो क्षेत्रमा आयुष भाइ जसरी बसेको छ, यो जिटिए क्षेत्रदेखि बाहिर हो यो है। यसको अर्कै महत्त्व छ। जिटिए क्षेत्रभित्र धरनामा बस्नु, भोक हडतालमा बस्नु र जिटिए बाहिर बस्नु, यसको क्षेत्रफल प्रशासनको हिसाबमा, दृष्टिकोणको हिसाबमा यो अलगै हो, यो महत्त्वपूर्ण हो भन्ने मलाई लागेको छ। र आज यो भागदौडको जिन्दगीमा हामी गोर्खाहरू पनि विभिन्न विषयहरूमा बाँडिरहेको स्थितिमा एकजना युथले जुझारु युवाले सबै कुरालाई भुलेर याद गर्नुपर्ने चाहिँ जाति हो भनेर चाहिँ यसरी यो अनसन 72 घन्टा अनसन बस्नु चाहिँ मेरो लामो राजनीतिक जीवन गरेर बिताए तापनि मेरो लागि पनि यो प्रेरणा हो यो है। ठुलो मान्छेको मात्रै प्रेरणा लिनुपर्छ भन्ने कुरो छैन, सानोबाट पनि प्रेरणा लिनुपर्छ, सिक्नुपर्छ है। र यो हामीलाई पनि यहाँ आज ल्यायो है। यहाँ हामीहरू पक्षबाट मैले उहाँलाई शिरमा टोपी लगाएर एउटा के भनौँ, एउटा सम्मान गऱ्यौँ है। उहाँको यो हक हो भन्ने लाग्यो। अनि टोपी नै चाहिँ किन लगाएँ भनेर म यहाँ तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ यो टोपी, यो अधिकार उहाँको लागि छ आज है, हामी गोर्खालाई छ। हामीले टोपी विभिन्न ठुला ठुला नेताहरूलाई लगायौँ, मन्त्रीहरूलाई लगायौँ, त्यो टोपीको अहिलेसम्म कुनै मूल्याङ्कन भए जस्तो लागेन है। र म तपाईँको च्यानलमा पनि आह्वान गर्छु, अब त्यसरी चाहिँ त्यो टोपी लगाएर टोपीको बदनाम नगरौँ, अब टोपी चाहिँ हाम्रै शिरमा मात्रै सुहाउँछ भन्ने लाग्यो है। र उहाँले जुन डिमान्डको निम्ति उहाँ बस्नु भएको छ, हो साँच्चै नै हो, हामीलाई यो सरकारले अहिलेसम्म प्रयोग मात्रै गर्यो है। सरकारसँग हाम्रो, केन्द्र सरकारसँग हाम्रो गिभ एन्ड टेकको कुरा हो नि। हामी भोट दिन्छौँ, तपाईँ हामीलाई राज्य दिनुहोस् भन्ने गिभ एन्ड टेकको कुरा हो। तर गिभ भयो, टेक भएन। र यो विषय उहाँले उठाउनु भयो, किन आवाज उठाएन उहाँले यो या आज यो आवाज उठाउनु भयो। हामीले 2021मा जब एक्टिभिस्ट समूह हामीले खोलिसकेपछि 2022देखि हामीले दार्जिलिङको कुना काप्चामा हामीले पथसभाहरू हामीले गरिहिँडेको थियौँ कि यो पिपिएस भन्ने, गोर्खाल्यान्ड भन्ने जुन चाहिँ सङ्कल्प पत्रमा लेखेको कुरा के भयो भनेर हामीले एकदमै माग गरी हिँड्यौँ। तर विडम्बनाको कुरा, दुर्भाग्यको कुरो, अहिलेसम्म पनि दार्जिलिङका पोलिटिकल पार्टिजहरू त्यही दलहरूलाई नै जिताउनु, त्यही दलहरूलाई नै उक्साउनु मात्रै लागिरहेको छ।
त्यसले गर्दाखेरि हाम्रो आवाज दबिएको हो भन्ने लागेको छ। तर अब युवाहरू अगाडि आयो, म देख्छु यहाँ हाम्रो अगाडिपट्टि हाम्रो युवा भाइहरू आज आयुषको पक्षमा आयुषलाई ऊर्जा दिन यहाँ उभिएको छ है। अब हामी उमेर भए पनि तर हाम्रोमा त्यो युवाको जोस अझै पनि छ, युवाको खुन छ भन्ने लागेको छ, जबसम्म हाम्रो राज्य हुँदैन। त्यसले गर्दाखेरि आयुष भाइको आज सायद अन्तिम दिन, आज भोलि 11 बजी अन्तिम दिन हो है।
हजुर,
म सम्पूर्ण गोर्खाल्यान्ड पक्षधरहरू, पोलिटिकल पार्टिजहरू, सोसल अर्गनाइजेसनहरू, गोर्खा जातिलाई मेरो मुद्दा भन्नेहरू यहाँ आउनुहोस् भनेर म भन्न चाहन्छु। तपाईँलाई आह्वान गर्छु, यहाँ आएर आयुष भाइकोले उठाएको जुन आवाज, गोर्खाल्यान्डको आवाज हामी सबैको निम्ति हो।
तर यहाँ देखिरहेछ है, जुन आवाज छ त्यो सरकारप्रति जुन आवाज हो नि, तर सपोर्ट गर्नुपर्ने जनताले, जनताहरू पनि निकै कमी देखिरहेको छ, देख्दैछु जनताहरू निकै कमी देखिरहेको छु। उहाँको आन्दोलनलाई त सपोर्ट गर्नुपर्ने, तर कानमा तेल हालिरहेछन्। यस विषयमा के भन्नुहुन्छ?
होइन, यो एक पक्षले हेर्नु भने सिधा हेर्दाखेरि चाहिँ दुःख लाग्दो कुरा हो है। तर जनताले जस्तो यहाँ आउँछ भनेर तपाईँहरूले त हामीलाई थाहा त पाउनु भएको थिएन नि त। हामी त आफ्नो विषयमा त चर्चा गरिरहेको नि त, त्यस्तो चर्चा अरू ठाउँमा पनि भइरहेकै छ होइन, भोलिसम्म अझै आउनु सक्छ। तर कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ गोर्खाल्यान्डको सङ्घर्ष अहिलेसम्म चाहिँ हाम्रो भएर एउटा लिडरले ल्याइदिने भएको थियो, तर अबको गोर्खाल्यान्डको सङ्घर्ष चाहिँ मेरो भएर चाहिँ हामीले ल्याउनुपर्छ भन्ने भएको छ। यसरी नै आयुष भाइले चाहिँ मेरो गोर्खाल्यान्ड मेरो दायित्व भएर जुन बस्नुभयो नि, अहिलेसम्म चाहिँ एकजनाले ल्याइदिन्छ भनेर पर्खिनेहरू थियो। त्यसले गर्दाखेरि आज यो ठाउँमा कम्ती छ, खोलाको बगरमा पिकनिक खेल्नुमा बेसी होला, अथवा मनोरञ्जन गर्ने ठाउँमा बेसी होला, अथवा फुटबल ग्राउन्डमा बेसी होला, तर यो सङ्घर्षले नै चाहिँ गोर्खाल्यान्डलाई निकास दिन्छ, किनभने यो सङ्घर्ष बौद्धिक सङ्घर्ष हो।
के त्यो गोर्खाको सपना मेरो सपना है, त्यसपछि मन्दिरतिर कसम खानेहरूलाई यसले के असर पर्ला त?
हेर्नुहोस्, अब कुरा के भने बुझ पचेकोहरूलाई त भन्नु के सक्दैन होइन। अब मैले भन्दाखेरि राम्रो सुन्दैन, तर अब हाम्रो गोर्खाले त्यो शब्द बनाएको गति छाडाको दबाई छैन भनेपछि त के लागेर त होइन। अब त्यो चाहिँ गति चाहिँ छाड्छ, छाड्ने ठाउँ भनेको चाहिँ राजनीति हो। राजनीतिभित्र चाहिँ जति जे गरे उनीहरूले गति छाडेर बसिरहेको हुन्छ, उनीहरूले एउटा कान सुनेर अर्को कानबाट उडाएर फ्याँकिरहेको हुन्छ, उनीहरूलाई त्यो मनमा लाग्दैन। उनीहरू चाहिँ दिमागले काम गर्नेहरू हो, हामी गोर्खादारी चाहिँ दिलले काम गर्नेहरू हो। उनीहरूले चाहिँ दिमागले काम गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ केही चाहिँ फिल हुँदैन होइन। महाकाल बाबा कसम खानेहरू सबै नेता थिए, जितेर कसम खानेहरू पनि भए होइन। मेरो लागि पार्टीभन्दा जाति ठुलो भन्नेहरू पनि थिए, तर अहिले जातिभन्दा पार्टी ठुलो भइरहेको छ होइन। त्यसले गर्दाखेरि हामीलाई चाहिँ राजनीतिक पार्टीहरूसँग विश्वास लागेको छैन, एकदम कुराहरू हामी यसरी भन्न चाहन्छौँ। त्यसले गर्दाखेरि हामीले त्यही कारण त हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले आज भारतव्यापी जुन चाहिँ सङ्घर्षको जुन एउटा केन्द्र बनाउनु खोजिरहेको छौँ नि त है। हामीले दिल्लीमा गयौँ, उत्तर पूर्वी राज्यहरूमा गयौँ, किन भन्दाखेरि चाहिँ यो भारतीय गोर्खाहरूको यो मुद्दा हुनुपर्छ। एउटा राजु विष्टको लागि मात्रै मुद्दा भयो, एउटा विमल गुरुङको मात्रै मुद्दा भयो, एउटा आरबी राई, यता एउटा मदन तामाङ, एउटा सुभाष घिसिङ मात्रै मुद्दा होइन, यो भारतीय गोर्खाको मुद्दा हो भन्ने कुरोहरू चाहिँ हामी देखाउन चाहन्छौँ। आयुष भाइको जुन कुराहरू पनि अहिले हाम्रो जुन चाहिँ तपाईँको राष्ट्रिय मञ्च हाम्रो गठन भएको छ अस्थायी रूपमा, भाइको जुन चाहिँ यो सङ्घर्षलाई हामी राष्ट्रिय मञ्चमा पनि हामी चर्चा गर्छौँ। जुन चाहिँ हाम्रो राष्ट्रिय मञ्चमा आज विभिन्न राज्यको नेता के अरे गोर्खाहरू मिलेर एउटा हामी मञ्च बनाएको छौँ, हामी त्यहाँ चर्चा गर्छौँ। किनभने यो जुन अनसन स्थल चाहिँ जिटिएदेखि बाहिरको स्थल हो, त्यसले गर्दा यसको महत्त्व अलग्गै छ। र यो मुद्दाहरू भोलि आयुष भाइले यहाँ अनसन समाप्त गर्दाखेरि गोर्खाल्यान्ड प्राप्त भइहाल्छ भन्ने कुरो होइन, धेरैले त्यसरी हेर्छ होला, तर यो सङ्घर्षको सुरुवात हो, यो वैचारिक सङ्घर्षको सुरुवात हो। एउटा युवाले कसैको सपोर्ट बिना, कसैको समर्थन बिना यो एउटा आँट गर्नु भनेपछि यो चाहिँ दिमाग होइन, यो दिलको कुरा हो भन्ने लाग्छ।
यहाँ आयुषले प्रश्न गरेको छ है सांसद राजु विष्टलाई, छुट्टिएको गोर्खा समुदायले कहिले यस दर्जा पाउला त, के भन्नुहुन्छ यसमा?
अब हेर्नुहोस्, यो त उहाँहरूले त 2021मा पाउँछ भनेको होइन, 2021 अगाडि हुन्छ भनेको, 2024 अगाडि हुन्छ भनेको, अब 2026 अगाडि हुन्छ भन्छ होइन। त्यसले गर्दाखेरि राजनीतिक पार्टीभित्र बस्दा चाहिँ ढाँट्नु चाहिँ सजिलो केही पनि छैन।
ठुल्ठुलो मञ्चबाट नामहरू पनि पढिएकै हो,
उहाँहरूलाई अब यहाँ त अब हाम्रो आदरणीय है अब नरेन्द्र मोदीज्यूले हाम्रो सबै गोर्खाको जातहरूलाई फरर भनेर 11वटा जातको लागि दिइहाल्छु भनेर भन्ने कुरा भएको दुईपल्ट भन्नुभयो सायद सिलगढीमा आएर होइन। 2024को अगाडि पनि उहाँले भन्नुभएको कुराहरू है। त्यसले गर्दाखेरि हामी अहिलेसम्म आशामा बस्यौँ, अब हामी आशामा बस्दैन। हाम्रो प्राप्ति चाहिँ कसैको मायादाले होइन, हाम्रो प्राप्ति चाहिँ हाम्रो सङ्घर्षले नै दिन्छ। हामी त्यसमा विश्वास गरौँ। र उहाँहरूले भन्नुभयो, उहाँहरूको राजनीतिक भाषणहरू हो, राजनीतिक भाषणमा अब हामी विश्वास नगरौँ भन्ने लाग्छ। र विष्टजीले 26को अगाडि चुनावभन्दा अगाडि यो कुरा भन्नुभयो, चुनाव सकेर फेरि उहाँले 4-5 वर्ष भन्नु छोड्नुहुन्छ, फेरि चुनावको समयमा उहाँले फेरि भन्नुहुन्छ। यो त उहाँहरूले भन्नु, उहाँहरूको लागि त यो त के भन्नु अब साधारण कुरा हो भन्ने लाग्छ हामीलाई।
बुझिरहेको कुरा छ सबैले है, र पनि फेरि पहाडको मान्छेले जिताइरहेको छ।
दुर्भाग्यको कुरो चाहिँ यही हो, अब हाम्रो दार्जिलिङको पोलिटिकल पार्टिजहरू चाहिँ तपाईँको सञ्चालन कसरी हुन्छ भनेर कुनै पनि संस्था सञ्चालनको लागि त पैसा चाहिन्छ नि त होइन।
हजुर
जस्तो हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको क्राउड फन्डिङ हुन्छ, जनताले हामीलाई फन्ड दिन्छ। तर आज दार्जिलिङको विभिन्न राजनीतिक पार्टीहरूको पैसा खर्च भइरहेको छ, कसले पैसा दिन्छ? जनताले त दिँदैन त, भनेपछि कुनै पार्टीले दिँदैछ नि त होइन। जुन पार्टीले पैसा दिन्छ त्यही पार्टीलाई उनीहरूले भोट दिन्छ। हिजोको निम्ति हामीले गोर्खाल्यान्डको निम्ति भोट दिँदै थियौँ, अहिले राजनीतिक पार्टीले पैसाको लागि भोट दिँदैछ।
हजुर।
त्यसले गर्दाखेरि तपाईँको प्रश्नको उत्तरमा मैले यही भन्नुपर्छ कि हामीले हाम्रो पोलिटिकल लिडर्सहरूले हाम्रो जुन साधारण जनताहरू छ, जो सचेत छैन, जसले राजनीति बुझ्दैन, उनीहरूलाई चाहिँ प्रयोग गरेर पैसा चाहिँ भोटसँग साटिने एउटा व्यापार भइरहेछ, चुनावमै व्यापार भइरहेको छ है। त्यसले गर्दाखेरि नै चाहिँ हाम्रो गोर्खाल्यान्ड अथवा हाम्रो यो 11 जनजातिको निकास नभएको हो। तर लाग्दैन कि अब उनीहरूलाई सजिलो बाटो छ भनेर।
यहाँ थुप्रै लामो लामो समयसम्म पनि यस्ता स्ट्राइकहरू बसेको हुन् पहाडमा है, तर यो प्लेनमा पनि बसेकै हुन्।
हजुर
सिलगढीको प्रकाशनगरमा एउटा बसेकै हो, गोर्खाल्याण्डकै निम्ति बसेको है।
हजुर हजुर,
तर यो 72 घन्टाको जुन आयुषले गरेको छ, यसले केही उनीहरूलाई असर पर्ला त या कुनै खुड्किलो बनिला त बाटो लाग्छ तपाईँलाई केही?
होइन खुड्किलो बन्छ, किनभने अब आयुष भाइले जोसले मात्रै गरेको छैन, यसमा केही होस छ। भाइले अघि भन्नुभयो म युवा छु, बिग्रियो भने तपाईँले अलिक गाइड गर्नुहोस् है भनेर भन्नुभयो नि त होइन। अब हामी चाहिँ के भन्छौँ, युवाहरूले काम बिगार्छ भनेर धन्दा मान्नु पर्दैन, कामबाटै सिकेर जान्छ भन्छौँ हामी चाहिँ। जब मान्छे लड्छ तब मान्छेले यहाँ ढुङ्गाले को कारणले म लडेको भनेर थाहा पाउँछ, अर्को स्टेपमा ऊ होसियार भएर चल्छ होइन। त्यसले गर्दाखेरि आयुष भाइको यो इन्डिभिजुअल आजको दिनमा भयो भने भोलिको दिनमा यो आयुष भाइले गरेको काममा हामी जस्तो सङ्गठनहरू, हामी जस्तो समूहहरूले यसलाई कार्यक्रमको योजना बनाएर हामी अगाडि लिएर जान सक्छौँ। त्यसमा हामी आयुष भाइलाई पनि हामी सामेल गर्न सक्छौँ।
अब यहाँ आयुष भाइले सांसद विष्टलाई प्रश्न गरेका छन्, तर जुन दिन उनले यो आन्दोलन सुरु गरे सांसद विष्ट यतै थिए, यही बाटोबाट क्रस भएर गएको हो। उनले मलाई थाहा छैन भन्ने कुरा कुनै पत्रकारले सोद्धा गरेका हुन्, देख्नु पनि। त्यसो भए कसरी भरोसा गर्ने, कसरी विश्वास गर्ने त?
होइन, हामीले त भने नि सांसद विष्टलाई भरोसा र विश्वास गरेर हामीले गोर्खाल्यान्ड पाउँदैनौँ। मैले अघि पनि तपाईँलाई भनिहालेँ, उहाँको दायित्व के थियो? उहाँले जुन हामीलाई भन्थ्यो 2019मा जब उहाँले जितिसकेपछि कालिम्पोङको मेफेयरमा एउटा मिटिङ गर्नुभएको थियो, त्यति बेला उहाँले भनेको कुरो र आज उहाँ 360 डिग्री घुम्नुभयो। 360 डिग्री घुम्नु, 6 वर्ष अगाडिको विष्टजी र आजको विष्टजीमा 360 डिग्री घुम्नु भएको छ क्या। उहाँले कमसेकम उहाँले यो बाटो हिँड्दाखेरि आयुष भाइलाई सम्मान गरेन अरे, तर आयुष भाइले उठाएको मुद्दालाई सम्मान गर्नु पर्यो नि त हो। जुन मुद्दा आयुष भाइले उठाउनु भएको छ नि, त्यो मुद्दा राजु विष्टजीको मुद्दा हो नि त हो, त्यो मुद्दा त गोर्खाल्यान्डको मुद्दा हो नि त। लु आयुष भाइलाई मन परेन अरे, आयुष भाइसँग रिस उठेको छ अरे, आयुष भाइ ठिक छैन अरे, लु एकछिनको लागि, तर आयुष भाइको मुद्दा त ठिक छ नि त। त्यसले गर्दा किन उहाँले चाहिँ यो बाटो काट्नु हुन्थेन। उहाँले बाटो काट्नु भनेको सम्पूर्ण गोर्खा जातिलाई अपमान गर्नु हो। उहाँले उहाँको पछि पछि हिँड्ने दुई चारजना साथीहरूलाई खुसी बनाएर मात्रै हुँदैन, उहाँले गोर्खा जातिको शिरलाई उच्च राख्ने काम गर्नुपर्छ।
गोर्खा जातिको छातीलाई ठाडो राखेर, चौडा राखेर उहाँले हिँडाउनु सक्ने काम गर्नुपर्छ। तर आज हाम्रो जाति त केही छैन नि, हामी त बुझ्छौँ राजु विष्टलाई, तर अन्य जातिले के बुझिरहेको होला? आफ्नै जातिको भोक हडताल बसिरहेको छ गोर्खाल्यान्डको निम्ति, त्यही जातिको एमपी बाटो काटेर हिँड्छ भनेर अर्को जातिले चाहिँ उसलाई अर्को जातिले पनि के सम्झिरहेको होला, उनीहरूकोमा विभेद छ भन्ने कुरो उनीहरूले यसरी पनि हेरिरहेको होला। हामीलाई थाहा छैन राजु विष्टजीले त पार्टीलाई जातिलाई भन्दा पार्टीको बेसी काम गर्छ भन्ने थाहा छ नि त, तर होइन, तर विष्टजीले जुन काम गर्नुहुँदैछ राजनीतिक हिसाबमा उहाँ सठिक हुनुहुन्छ होला, तर जातीय हिसाबमा उहाँ बेठिक हुनुहुन्छ। यो कुरो उहाँलाई तपाईँको माध्यमले म भन्न चाहन्छु।